साथीहरू नमस्कार तथा हार्दिक अभिवादन गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म राममाया त्रिपाठी हजुरहरूलाई मेरो आज युट्युब च्यानलमा एउटा नयाँ अर्को भिडियो लिएर प्रस्तुत भएकी छु। आजको हाम्रो यात्रा छ चितवनको। चितवनसम्म, पोखरादेखि चितवनसम्मको यात्रा रहेको छ। अब दिनभरिको यात्रामा के के हुन्छ छोटो छोटो क्लिपहरू हेर्दै जाउँ है त। हामी चितवनमा प्रवेश गरिसक्यौँ अनि चितवनमा प्रवेश गरिसकेपछि अब हामी त्यताबाट पार्टी प्यालेसतिर जाँदैछौँ, किनकि हाम्रो राजेन्द्र भान्जा र गीता रिमाल बुहारी भान्जी बुहारीको छोरीको विवाहको लागि हामी जाँदैछौँ। अनि त्यता गएर हामी प्रवेश हुनेछौँ अनि आफन्तसँग भेटघाट गर्नेछौँ। अनि त्यस पछाडि चाहिँ के के हुन्छ हेर्दै जाउँ है त।
अब हाम्रो जसो हुन पनि सक्छ भनेको छ नि अहिले।
उहाँहरूलाई टेन्सन हुन्छ आज हामीले यतिको उयो गरेको पनि बढी भयो। मैले भाइ
छोरी ज्वाइँलाई आशीर्वाद दिइसकेपछि अनि हामीले चाहिँ फेरि छोरी ज्वाइँसँगै साथी इष्टमित्रहरूसँगै फेरि फोटो खिच्ने कार्यक्रम गरियो। अनि रमाइलो भयो यात्रा, इष्टमित्रहरूलाई पनि भेट्न पाइयो, टाढाको यात्रा रमाइलो लाग्यो, रमाइलो भयो। त्यसको लागि भान्जी गीता रिमाल र भान्जा बाबु राजेन्द्र तिमिल्सिनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र छोरी ज्वाइँलाई पनि धेरै धेरै आशीर्वाद, दाम्पत्य जीवनको सुखमय आशीर्वाद दिन चाहन्छौँ। आफन्तहरूको न्यानो माया र मिठो सम्झना बोकेर हामी त्यहाँबाट बिदाबादी भएर फेरि निस्क्यौँ। अब हामी पोखरातिर जाने भनेर निस्केथ्यौँ। अब यो पोखरा जानभन्दा अलि अगाडि चितवन आइसकेपछि यसो यताको पनि हेरौँ न, अलिअलि ठाउँहरूतिर घुमौँ न भनेर हामी यसै निस्क्यौँ। अब धेरै टाइम त हामीसँग थिएन, किनकि हामी पोखरा पुग्नु नै पर्ने थियो आजको दिनमै। त्यसै कारण हामी अहिले घुम्दै हिँडेछौँ बाटोतिर। चितवन यसै त तोरी उत्पादन हुने ठाउँ भनेर प्रसिद्ध ठाउँ भनेर चिनिन्छ। अब यहाँ आइसकेपछि हामीले तोरीको तेल कसरी नलैजाने त भन्ने हाम्रो मनमा लागेर हामी दाईहरू भाइहरू भएर मिलेर अनि गयौँ। हामी गएर तोरीको मिल खोज्दै गयौँ। हामीले खोज्दै जाँदा शुद्ध तोरीको तेल पिस्ने मिल यहाँ छ भनेर एकजनाले बताउनु भयो। अनि हामी त्यसैतर्फ गयौँ। अनि गएर हेर्दा त यस्तो राम्रो कि यस्तो राम्रो कि आहा, मलाई त हेरिराख्न मन लाग्यो। त्यो तेलको धारा हेर्दा, त्यो तेलको बास्ना सुँघ्दा पो म यति लट्ठ भएँ कि साथीहरू कुरै नगर्नु। यति राम्रो र यति सफा शुद्ध खालको रहेछ कि त्यो चाहिँ हामीले यहाँ प्रयोग जति नै शुद्ध भनेर हामीले धारा कोसेली प्रयोग गऱ्यो भने त्योभन्दा त कैयौँ गुणा शुद्ध, कैयौँ गुणा शुद्ध।
यो चाहिँ यति राम्रो खालको रहेछ, मलाई त रहरै लाएर त्यो मेसिनबाट पेलेर निक्लिएको त धारोसहित पनि खिच्न मन लाएर मैले खिचेकी छु। हेर्नु न, यस्तो राम्रो धारो देखिन्छ कि, आहा, कस्तो हेरिराखौँ जस्तो लाग्ने कि यो धारा देख्दाखेरि पनि कति रमाइलो, कति आनन्द लाउने। अनि यति शुद्ध देखेपछि, यति राम्रो तेल देखेपछि त हाम्रो मनै मानेन र साह्रै लोभियो। अनि हामी सबैजनाले गर्दा त दाईहरू हामी भएर सबैजनाले लिँदाखेरि त हेर्दै जाँदा झन् बढी किन्दै त बास्ना सुन्दा त घिउ खाए जस्तै यति मिठो रहेछ कि। अनि हामीले त सबैजनाले गर्दाखेरि 65 लिटर जति त थोरै थोरै लान्छौँ भन्दा पनि लिइसकेछौँ कि। यस्तो राम्रो तोरीको तेल पेल्नु हुँदो रहेछ उहाँले चाहिँ, यति राम्रो तोरी पनि यति साह्रै राम्रो छ तोरी।
माथि बसेर छ नि, यति बलियो र यति चाहिँ यो राम्रो छ यो।
बस्न बस्दैन।
बसेर छ कि बसेर
घर गएर फेरि खोल्न नसकेर फेरि यहीँ लिएर आउनु पर्ला अर्को गाडी खोजेर।
ग्यारेन्टी छैन नि भर।
दसैँ लैजाउँला पनि अब राम्रो तेल भन्नु होइन।
तपाईँ दाल होइन होला।
मेरो दाइ म कान्छु
100 रुपियाँ पुगेन नि त, के गर्ने होला?
अत भोलि दिनु होला।
अँ,
म के
कहाँ हो बसाइ कहाँ हो?
ऊ यहीँ बस्छ।
यहाँ हामीले 50 त लग्यो भने त सजिलै।
ठिक छ
हेर्नु त, अनि त्यही भएर तपाईँलाई मिलाइदिनु भनेको कि हामीले यत्रो धेरै लाने भएर।
32 किलो हो।
तपाईँ मिल्ने हिसाबमा नगर्नुहोस् कि, त्यो रोज मिलाउने गर्ने भन्ने चाहिँ मैले अहिलेसम्म दुई थरी तेल बनाएकै छैन। यो तिलको तेलको भाँडो हो, यो आलसको तेलको भाँडो हो।
अब तपाईँले अस्ति नै लगाएको तेल यो फरक हो भन्नु कि र घर बसी खाँदाखेरि कस्तो हुन्छ नि, फेरि भेल्किएर नि यहीँ आइहाल्छौँ नि हामी।
अब एउटा भान्सा यहाँ नि एउटा बनाउनु पर्ने भयो कि, त्यो पकाएर दिने कि फरक छैन भने त्यो चाहिँ बाँकी छ होइन।
अँ ए अँ,
हजुरको माइत त कहाँ हो नि?
मेरो उतै हो पोखरा हो।
पोखरै हो है।
हजुर,
बेस त क्या पोखरेलीहरूले खाइसकेका छन् होइन सर? बेस त पोखरेलीहरूले खाइसकेका छन् कि
तेल खानेको चाहिँ
तेल खाने रहेछन् नि,
त्यसै खाइसके कहाँको तेल खाने, तेल त खाने खाइहाल्छन्।
यहाँ तोरी कमाउने, उहाँ तेल खाने।
तेल खान यहीँ आउनुपर्छ के अरे, के हुन्छ
त्यो भाँडा त अट्ने छ। यसो भित्री बिर्को खै त,
छ
भित्रभित्रको त्यहीँ छैन अघि
यस्तोमा चाहिँ भित्री बिर्को चाहिन्छ है।
छ छ छ छ यो होइन
अघि त्यसैमा थियो।
बाटो त राम्रो छ पोखराको त, त्यही कोत्रे बाटो उता गएपछि कि अहिले त्यहाँ पनि बन्ने
10 लिटर यता 20 लिटर कति खाने तेल? अझ अर्को भाँडो ल्याउँदैन। 10 30
दाइले चाहिँ उहाँको तेल खानु हुँदैन। मैले उहाँको धारा तोरी तेल खान्छु, त्यो धाराको तोरी
35 लिटर हुने भयो।
धारा त
चाहियो।
पहिला हामीले धारा खाँदा यो खाएपछि फेरि धारा खान पनि त्यति।
धाराको प्याकिङ तेल चाहिँ नखानु, कुनै पनि प्याकिङ तेलहरू खाँदै नखानु।
यसको नि सुन्नु त दाजु, त्यही तेलै हालेको यो के अरे सेम कुरो सेम हो के अरे यसको
अरू केही नभए नि
त्यो धारामा के राखेको हुन्छ दाजु?
प्याकिङ भन्ने बित्तिकै अरू जे भए पनि तपाईँको त्यो नसड्ने खालको चाहिँ हुन्छ नि, हाइड्रो के भन्छ नि, त्यो चाहिँ हालेकै हुन्छ।
पाम ओइलहरू, यसको पाम ओइल हालेको
देखाएपछि
होइन, धेरै खानु त हुँदैन। सर्दर
यो सरदर महिनामा कति लिटर खाँदा ठिक हुन्छ?
होइन 800 ग्राम चाहिँ हो कि महिना।
चारजनाको परिवार
मासु खाइन्छ, के के खाइन्छ नि त त्यो अलिकति 3.5 लिटर गयो भने हजुर हुन्छ, केही फरक पर्दैन।
भनेपछि एक वर्षलाई हो क्या यो ठ्याक्कै एक वर्षलाई ठ्याक्कै पुग्ने तेल। त्यो भरिएन नि पाँच वाले हो कि त्यसै नै हो।
त्यस्तै अलिकति ग्याप सबैमा रहन्छ, त्यसलाई किन भरिएन भनेर क्वेसन गर्नै पर्दैन। यो अलिक त्यस्तै खालले बनाएको हुन्छ कि
तपाईँ 10 लाने
ढक्कन खै
उग्रोले जस्तो भयो भने उसलाई उग्रोले जस्तो भयो।
मैले आएको, मैले हालिदिनु आएको, मैले एकचोटि 15 किलो आलु झोरेर लगाएको, घर पुग्दाखेरि प्लास्टिक मात्रै। कहाँ भरेर के छ, कहाँ भरेर के छ थाहै भएन।
अस्ति मेरो पसलको अगाडि एउटा 10 किलो 10 लिटर दुध लिएर गएको, ए दुध झऱ्यो भन्दा त सुन्नुपर्छ।
आलु बनाएको थिएँ। पर्छ।
2 पोका मात्रै बाटाभरि भयो, 8 पोका दुध त आउला भनेर राखेको, के आउनु?
ल मान्छे कहाँ?
मान्छे आएन, फर्केर त आउनुपर्छ नि। कहाँ झरेछ त फर्केर नि आउनु, बोलाउँदा नि सुनेन।
फर्केर नै आयो,
8 लिटर दुध त्यो दिन हामीले खान आएको, खाल्न नि
कस्तो हुस्सु रहेछ त मान्छे।
हजुरले खानु
भयो, खानु भएन बाटोमा पोको खसेछ उसको।
भएन।
मेरो ठ्याक्कै दोकानको अगाडि।
ल खाना।
चितवनको तोरीको पनि मिल पनि यस्तो भिडियो खिच भाइ। कहाँ कहाँबाट राख्नुहुन्छ? यताबाट तेल राख्नुहुन्छ, यताबाट राख्नुहुन्छ अनि यता निस्कने हो।
दुईटा हो यो।
छुट्टा हो, छुट्टा छुट्टै हो। तेल खै कहाँबाट निस्कन्छ? ए त्यहाँबाट बाँकी भएकोलाई निकाल्नु भएको किन राख्नु निकाल्नलाई? तोरीको शुद्ध तेल पाउने ठाउँ यहाँ रहेछ। यहाँ भाइले गर्दै हुनुहुन्छ, सामान लगाउँदै हुनुहुन्छ केक पकाएर।
त्यो घरबाट ल्याएको कति निक्लिन्छ कति निक्लिन्छ त्यो थाहा जान्छ त। त्यही मैले भने नि नहाल्नु।
त्यो बोर्न स्ट्यान्डर्ड मेन्टेन। अनि कहिलेकाहीँ यता आउने भयो भने कुरियर गरिदिनुहोस् पैसा दिउँला भन्दा नि पाइयो।
सबभन्दा सजिलो त मोबाइलमा सेभ गर्नु।
ल्याउनु एउटा
नभए खाता खोल्न पाइयो, खाता त आजै खोले नि भइयो।
हो त।
ए म भ्याएको छैन, हेर्नु त दिदी, यो गाई हुन्छ।
खाता खोलेर दिनु होला नि। किन भन्दा यो नि 160 80 160 त्यो नि 160 पऱ्यो, त्यो सार्न सजिलो।
सार्न त सजिलो हो, खनाउने बेला गाह्रो हुन्छ।
होइन
केही फरक परेन तेल दिने होइन, किन लैछ भने अब यो त केही फरक पर्दैन, खाने चिज बिल लानुपर्छ नि त, के भएर
तेल किन्न त के बिल त लैजाऊँ न, फेरि कहाँबाट
हो, त्यो पनि हुन्छ।
बिल चाहिँ चाहिन्छ।
धेरै देख्दा
तेल किन आएको
हामी
त्यो सुर्खेतमै पनि छ। पूर्वबाट चाहिँ सधैँ कम छ, किन
10 ढुङ्गा पारी आउनु न, 10 ढुङ्गा पारी प्लोटिङमा लिने कि धेरै नै 4-5 जग्गाहरू पनि लिने 10 ढुङ्गा पारी
पाँच रोपनी लिने।
पाइन्छ।
उहाँहरूको रहेछ त्यता।
साँच्चै उहाँको सम्पर्क
कसरी पाइन्छ रोपनी?
अब ठाउँ बारी हेरेर अलि बाटो साटो हेरेर पिच बाटो भएको नभएको हेरेर कच्चीको सबै पिच छ त्योबाट हेरेर।
पिच नभए नि हुन्छ, कच्ची आए नि हुन्छ। ल त्यसो पिच भए भँडै भएको त अब भँडै बनाउनु खालको भँडै बनाइसकेको त महँगो भयो नि।
होइन,
यो
खोलो खोलो नआउनु ठाउँ यहाँ डुबान नपर्ने ठाउँ।
हाम्रो त एकदम राम्रो ठाउँ, बारी सारी केही नराम्रो।
दार्चुलाको ठुलो पुल देख्नुभयो नि, त्यो पुलबाट झन्डै 1 किलोमिटर अगाडि बाटै छ, पिच बाटै छ।
कति रोपनीको?
आनाको 1000 3 4 2.5 3
त्यो तपाईँको उता बडाकोटबाट यता।
आनाको 16 3 48 भनेपछि रोपनीको 40देखि 50 45 50 पऱ्यो। रोपनी 5 रोपनी जग्गा
आनाको 3 2.5। हाम्रो गाडी देखाइदिनु तपाईँलाई पहिला 1 किलोमिटर।
25-30 वटा पिच छन्, त्यही मध्ये कुन चाहिँ धनाउँदा रिफ्लेक्स चाहिँ गर्नुपर्छ है सबैलाई। हामी त्यो त भइसक्यो, तपाईँको जमिन त मैले हालेँ होइन।
अनि त्यसपछि हामी नारायणी नदीतिर पनि हेर्न जाउँ भनेर त्यता लाग्यौँ। अनि फेरि एकछिन यता हेरिसकेपछि अलि फोटोहरू अलिअलि खिच्यौँ। त्यसपछि फेरि हामी कता गयौँ, यताबाट फेरि आएपछि हामी झोलुङ्गे पुलतिर पनि पुगेर आयौँ। अब अनि त्यसपछि हाम्रो यात्रा पोखरा। धन्यवाद, मेरो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नारायणी नदी त्यसमा हामी
मेला लगाएको त्यही हो।
दमौली भिमाक निक्लने बाटो भन्ने बाटो चाहिँ
किन यस्तो हल्लिन्छ?
कस्तो मजाले हेर्नु न उहाँ डुङ्गामा, तर
ऊ छैन र यसमा ढुक्क हाले छैन र।
कुन्नी त डर लाग्दो है बजारे।
ओहो, यो त हेली रहेछ त भाइ।
दाइ त आउनु आउनु घुमेर आऊ, फोटो सोटो खिचेर आऊ भन्दै हुनुहुन्थ्यो कि आउनलाई भनेको। अनि त मेला होइन कि यत्तिकै छ?
यहीँ हो मेला, यहीँ हो मेला भएको कार्यक्रम हुने यहीँ हो।
ए
म त यहाँ एक रात पुरै बसेको छु।
कहाँ के
Chitwan district. It's a very long bridge. Then while moving the vehicles, then it gives the shakes. Then we feel the shaking of this bridge, though it is very long. Then we can see the very good views of rafting from here. Then motorable boats are also here. Then we can see the Bhrikuti paper industry. Bhrikuti paper industry, there is Bhrikuti paper industry here. Then we are enjoying in here now. Yes, thank you very much. But we cannot imagine how deep the river is. We can't imagine from here, but we feel it's very deep. But how deep it is, we don't know.
Thank you.
Let's move. Vehicles in this bridge, the shaking of this bridge is not less than the earthquake of 9 Richter scale. It means while moving the vehicles, it gives more vibrations here and more shaking is here. Okay, then let's see here. It's like a very small lake, but it is a river. Then it is a very long bridge, then concrete bridge. Then we can see the very big forest also here. Then we can see the crowded places of the houses in this area as well. Thank you very much. Let's move.
Thank you. देवर बाबु हजुरको मलाई देवर बाबु मेला महोत्सव। फोटो फेरि यस्तैको नि राम्रो आउँदो रहेछ, हेर्नु न, यस्तैको नि राम्रो आउँदो रहेछ फोटो फेरि। नारायणी नदी टेम्पो सरर।
झोलुङ्गे पुलमा छौँ। यति लामो यस्तो खालको पुल बनाएर रहेछ, हेर्नुहोस् त्यहाँ कति अग्लो। आमामामा, यसमा बाइक पनि आउँदो रहेछ। यति लामो यति अग्लो झोलुङ्गे पुल।